स्याङ्जाको वालिङमा नेपाली नक्कली नोट भेटिएको छ। राष्ट्रिय सहकारी बैंक लिमिटेड शाखा कार्यालय वालिङमा नक्कली नोट भेटिएको हो। वालिङ नगरपालिका भित्रका विभिन्न तीनवटा सहकारी संस्थाबाट डिपोजिट भएको रकमबाट 500 र 1000को नक्कली नोट भेटिएको राष्ट्रिय सहकारी बैंक लिमिटेड शाखा कार्यालय वालिङका प्रमुख सुभाष आचार्यले बताउनु भएको छ। राष्ट्रिय सहकारीमा डिपोजिट भएको रकम फेक नोट डिटेक्टर मेसिनबाट भेरिफाई गर्दा नक्कली भएको थाहा पाएपछि अन्य बैंकहरूमा पनि भेरिफाई गर्दा नक्कली नै प्रमाणित भएको आचार्यले बताउनुभयो। 500 चारवटा र 1000को एकवटा गरी पाँचवटा नक्कली नोट भेटिएको छ। भेटिएको नक्कली नोटलाई अहिले थप भेरिफिकेसनका लागि नेपाल राष्ट्र बैंक पोखरा शाखामा पठाइएको आचार्यले जानकारी दिनुभएको छ।
पछिल्लो एक हप्तामा हामीले यो वालिङ शाखामा विभिन्न तीनवटा सहकारी सङ्घ संस्थाबाट रु 1000को एउटा र रु 500को पाँचवटा नक्कली नोट प्राप्त गरेका छौँ र हामीले स्थानीय ब्याङ्कहरूमा पनि त्यो भेरिफिकेसनको लागि पठाएर नक्कली नोट भन्ने प्रमाणित भइसकेको छ र हाल हामीले त्यो पाँचैवटा नोटलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पोखरा शाखामा थप भेरिफिकेसनको लागि पठाएका छौँ।
नक्कली नोट जो कोहीले पनि सजिलै चिन्न नसक्ने हुँदा बजारमा नक्कली नोट भेटिए पनि थाहा नहुने आचार्यको भनाइ छ। उहाँले यसप्रति सबैलाई सचेत रहन आग्रह गर्नुभएको छ। साथै हरेक सहकारी संस्थाहरूमा फेक नोट डिटेक्टर मेसिन नभएको हुँदा सबैले यो मेसिन राखेर नक्कली नोट भेरिफाई गर्न समेत सहकारी संस्थाहरूलाई आचार्यले आग्रह गर्नुभएको छ।
हामीले यो व्यक्तिगत रूपमा भन्दा पनि सम्पूर्ण सहकारी सङ्घ संस्थाहरूलाई मेरो आग्रह चाहिँ यो फेक नोट डिटेक्टर मेसिन हुन्छ, त्यो यहाँहरूले आफ्नो सङ्घ संस्थामा यसलाई धेरै खर्च पनि लाग्दैन, यो राख्न अनिवार्य जस्तो देखिएको छ। हामीले 50-60 हजार खर्च गरेर काउन्टिङ मेसिन राखिएको हुन्छ, तर यो फेक नोट आइडेन्टिफिकेसन मेसिन नराख्नाले हामी समस्यामा छौँ र मेरो सम्पूर्ण सहकारी सङ्घ संस्थाहरूलाई आग्रह चाहिँ तुरुन्तै यो फेक नोट डिटेक्टर भनेर आफ्नो संस्थामा चाहिँ यसलाई खरिद गरेर ल्याउनु हुन अनुरोध गर्दछु।
स्याङ्जा जिल्लामा करिब 350 भन्दा धेरै सहकारी संस्थाहरू छन्। यी सबै सहकारी संस्थाको कारोबार राष्ट्रिय सहकारी बैंक लिमिटेड शाखा कार्यालय वालिङबाट हुँदै आएको छ।